हिजोको कुदाइले हिजोको यता उकालो ओह्रालो कुदेकोले बेलुका आज बिरामी भयो भन्दैछ, फेरि बिरामी ल्याएर हिँडेको गाह्रो छ।
मकवानपुर गढी यो चाहिँ सिँढी नै सिँढी छ गाइस है। यो सिँढीबाट चाहिँ जाने हो। यसो चाहिँ मकवानपुर गढी कस्तो लाग्छ कमेन्ट गर्नु होला है साथीहरू। आज राम्रो ज्वाइँ
गाइस यहाँसम्म हिँडेर आइयो, यहाँसम्म हिँडेर आउँदै नौ नारी गऱ्यो हो।
सिँढी नै सिँढी छ है गाइस, सबै सिँढी।
हेलो हेलो नमस्ते, आराम छु म त बाहिर यता।
मकवानपुर गढी है। तलको चाहिँ पारी होटलहरू छ, तल पनि होटलहरू छ। अब चाहिँ हामी उकालो लाग्दैछौँ। उकालो मेरो ज्वाइँ आउँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। गाइस हामी चाहिँ अब आज मकवानपुर गढी आइपुगेका छौँ है। अनि यसो अब ज्वाइँ आउनु भएको छ, त्यस कारणले ज्वाइँलाई यसो घुमाउन लिएर आइदिएको हो। गाइस हेर्नुहोस् त यो मकवानपुर गढी कस्तो राम्रो सुन्दर शान्त, कति राम्रो। आहा, हेटौँडा बजारभन्दा अलि शीतल लाग्यो यो डाँडा, धेरै माथि भएर डाँडाको चुच्चोमा भएर होला, राम्रो छ। मकवानपुर गढी दरबार यो पछाडि खाल्टो है, यो खाल्टोमा भन्दा उतापट्टि चाहिँ तपाईँको
माथाको
गाइस हामी चाहिँ यो हेटौँडाको पाथिभरा मन्दिर परिसरमा आएको छौँ साथीहरू। तपाईँहरूलाई म देखाउँछु पाथिभरा मन्दिर, हेटौँडाको पाथिभरा मन्दिर। यो भैरवडाँडाको टुप्पामा पर्छ यो हेटौँडा, मकवानपुर जिल्लाको
हिँडेर आउनु उहिले उहिले थियो हो हजुर होइन, उहिले उहिले थियो हिँडेर आउँथ्यो अरे क्या यस्तो त्यो उकालोबाट।
पाथिभरा मन्दिर है साथीहरू। गाइस यो पाथिभरा मन्दिर, यो पाथिभरा मन्दिर हो, पाथिभरा मन्दिर। त्यसरी गएर यो हेटौँडाको पाथिभरा मन्दिर है गाइस, हेटौँडाको पाथिभरा मन्दिर। अब यो पछाडि देख्नुभएको यो टावर, यो माथि पनि चढ्छौँ, भिडियो बनाउँछौँ होइन। त्यसैले है साथीहरू, यो म चाहिँ अब मेरो बर्खी सिद्धिएको छैन, आमाको बर्खी नसिद्धिएर म चाहिँ बाहिरैबाट भिडियो बनाउन बाध्य छु साथीहरू। मलाई मन्दिरभित्र जानु मिल्दैन। ल साथीहरू, म चाहिँ यो के भन्छ पाथिभरा मन्दिर यो, अनि त्यसपछि गएर हामी मैले अघि देखाएको टावर माथि चढेको हो।
हजुर यहाँदेखि हेर्नुहोस् डल्लै छ,
अब यहाँबाट तपाईँहरूलाई यो पारि देखिएको यो हेटौँडा बजार हो है,
क्लियर चाहिँ भएन, क्लियर छैन।
हेटौँडा बजार हो। यहाँबाट यो भ्यू टावरबाट देखिएको है हेटौँडा बजार
यो हेटौँडा ठुलो बस्छ त हेटौँडा त, काठमाडौँ जत्रो पो रहेछ त।
हो। ठुलो छ नि यो चाहिँ हेटौँडा बजार है।
क्लियर भएन नि त।
त्यसपछि यो तल देखेको सेतो भवन यो हस्पिटल, हेटौँडा हस्पिटल, सरकारी हस्पिटल है साथीहरू।
काठमाडौँ
अब मौसम अलिकति सफा नभएको कारणले गर्दाखेरि त्यति क्लियर चाहिँ देखिएन हेटौँडा बजार।
यो मन्दिरमा चाहिँ यति सङ्घर्ष गरेर तपाईँहरू हिँडेर आउँथ्यो अरे क्या मान्छेहरू 3 घन्टा 4 घन्टामा।
त्यसपछि यो पनि यो पश्चिम साइड हो, यो देखिएको खोला हो है, यो राप्ती खोला, यो खोला यसरी गएको छ साथीहरू।
अब अहिले घरमा आइपुगेको छ जमाना फेरियो नि त है।
ल हेर्नुहोस् राप्ती खोला।
गाइस, तपाईँलाई मैले यतिसम्म देखाउन सकेँ।
साथीहरू यो चाहिँ त्रिवेणी धाम कुष्माण्ड सरोवर होइन। यो चाहिँ तपाईँको यो देखिरहनु भएको यो 108 धारा होइन, यो 108 धारा हो है। त्यतिखेर हेर्नुहोस् यहाँ कस्तो मजाले कमलको फुल पनि फुलेको छ होइन। कमलको फुलहरू हेर्नुहोस् त, आहा कति सुन्दर छ कमलको फुल। कमलको फुल पनि हेर्न पाइयो, कति सुन्दर छ कमलको फुल, कमलको फुल। म चाहिँ अब मन्दिर परिसरभित्रै छु छन त, मन्दिरमा अब छिर्न त मिल्दैन। त्यसपछि गएर हेर्नुहोस् एकापट्टि कमलको फुल छ होइन, उता कमलको फुल, अनि त्यसपछि यसमा चाहिँ माछाहरू, आहा कस्तो राम्रो राम्रो माछाहरू छ हेर्नुहोस्। माछा पालन पनि भएको रहेछ, रातो रातो माछा पनि छ, कालो पनि छ, सेतो पनि छ। माछाहरू विभिन्न थरीको माछाहरू रहेछ।